इन्टरनेटमा फेमस हुनु एक कर्स, एउटा श्राप जस्तै भइसकेको छ। डिपफेक र एआईको युज बढेसँगै क्रिएटर र इन्फ्लुएन्सरहरूको फेक भिडियोहरू सर्कुलेट हुँदैछन्। जस्तै अनु परियार, जो कि एक टिकटक क्रिएटर हुन्, उनको फेसलाई फरक फरक अनुहारहरूमा जोडेर गलत ढङ्गले ती भिडियोहरू युज गर्ने र भाइरल गराउने गरेको पाइएको छ। यसरी टेक्नोलोजीको दुरुपयोग बढ्दै जानु सबैको लागि समस्या हो। झन एआईको उपयोग बढेसँगै यस्तो गतिविधिहरूले झन प्रोत्साहन पाइरहेको छ। So let's understand the deepfake problem featuring Anu Pariyar and Payal Gaming. यदि तपाईँ टिकटक युज गर्नुहुन्छ भने पक्कै पनि एक न एक समय त यो अनुहार देख्नु नै भएको होला। अनु परियार एक टिकटक क्रिएटर हुन् जो मेनली टिकटक र फेसबुकमा डान्स भिडियोज र रिल्सहरू अपलोड गर्ने गर्छिन्। यस्तै भिडियोहरू अपलोड गरेर अहिले उनको टिकटकमा 1.5 मिलियन फलोवर्स छन्। कतिपय भ्युअर्सहरूलाई उनको कन्टेन्ट मनपर्छ भने कतिपय यस्ता मान्छेहरू पनि छन् जसलाई उनको कन्टेन्ट फिटिकै मन पर्दैन। सो कमेन्ट्समा उनको खिलाफ हेट र क्रिटिसिजम पनि उत्तिकै आइरहेको हुन्छ। यसबाट माइनरहरूलाई गलत म्यासेज जान्छ र सानै उमेरमा इन्फ्लुएन्स भएर उनीहरू पनि यस्तो कन्टेन्टलाई नर्मलाइज गर्न थाल्छन्, जुन बिल्कुल गलत हो भन्ने धारणा एक समूहको छ भने अर्को यस्तो समूह पनि छ हु थिङ्क्स कि she has freedom of expression and it's her choice to make videos however she wants.
सुन मेरी बात, it's her choice.
Of course.
Well, यो सही र गलतको डिबेटमा मेबी कुनै अर्को दिन कुरा गरौँला, बट अलमोस्ट एक वर्ष जति पहिला अनुले आफ्नो अकाउन्टमा डिपफेकवाला प्रब्लमलाई एड्रेस गर्दै यो भिडियो हालिन्।
म चाहिँ अनु परियार। मलाई चाहिँ पहिल्यैदेखि यो भिडियो बनाउन मन लागिरहेको थियो। आजकल चाहिँ मेरो फेसबुकमा धेरै भिडियोहरू आउन थालेको छ। म फेसबुकमा त्यति धेरै एक्टिभ छैन, मेरो एउटा मात्र आइडी छ, त्यति धेरै फलोवर्स पनि छैन होइन।
त्यति बेला फरक फरक डान्स भिडियोज र केटी मान्छेहरूको रिल्समा अनुको अनुहारलाई एट्याच गरेर भिडियोहरू अपलोड भइ नै रहेका थिए। यसरी आफ्नो अनुहार स्वीकृति बिना नै जुन पनि भिडियोमा युज हुनु अनुको लागि कन्सर्निङ थियो।
एआईबाट युज गरेर मेरो फेस मात्र एड गरेर कति धेरै भिडियोहरू बनाएर लाइक भ्युज लिएर आउनु भएको छ। त्यो कुनै पनि मेरो भिडियो होइन। जुन भिडियो मेरो टिकटकमा छ त्यो भिडियो उता पोस्ट छ भने त्यो मात्र मेरो हो, नत्र अरू भिडियो कुनै पनि मेरो होइन। अरूको बडीमा मेरो फेस एड गरेर भिडियो बनाउने काम नगरिदिनु होला प्लिज।
डिप फेकबाट अब कुनै पनि भिडियोमा कसैले पनि अर्काको अनुहार जुनसुकै राम्रो नराम्रो भिडियोमा लगाउन सक्नेवाला थियो। सो यस्तो हुँदा त्यो व्यक्तिलाई त के नै फरक पर्थ्यो र, बट यसबाट अनुको इमेज डाउन हुने सम्भावना प्रबल थियो। उदाहरणको लागि कसैले अब अनुको अनुहार कुनै एक्सप्लिसिट भिडियोमा लगाउन नि सक्थ्यो एन्ड त्यसलाई कतै अपलोड गरेर अनुको इमेजलाई डाउन गराउन सक्थ्यो। वेल, यस्तो घटनाहरू केही क्रिएटरहरूसँग अलरेडी घटी पनि सकेको छ एन्ड यसले कस्तो इम्प्याक्ट क्रिएट गर्छ भन्ने कुरा पनि हामी सबैलाई थाहा नै छ। यही कुरालाई एड्रेस गरेर केही आर्टिकलहरूले पनि अनुको प्रब्लमलाई एड्रेस गरे। टिकटक फेसबुकमा पपुलर अनु परियार डिप फेकको शिकार, अश्लील हाउभाउको भिडियो छ्यापछ्याप्ती। जब त्यस्तो भिडियो एकचोटि सर्कुलेट हुन्छ, the victim loses control forever. यदि पछि त्यो भिडियो फेक हो भन्ने प्रुफ भयो भने पनि त्यसले त्यो मान्छेको इमोसनल, सोसल र साइकोलोजिकल लाइफमा परेको ड्यामेज कहिल्यै मेटिँदैन। यसबाट भिक्टिमले एङ्जाइटी, डर र हेल्पलेसनेसको अनुभव गर्छन्। एकचोटि आफै इमेजिन गर्नुहोस्, you are being judged for something you never did but can never really escape. It's a horrifying experience, right? Psychological trauma त यसले दिने नै भइहाल्यो, प्लस यसले तपाईँको रिलेसनसिप्स, फ्रेन्डसिप र सोसल लाइफ नै बिगारिदिन्छ। Even after videos are taken down, screenshots, reuploads and whispers continue. So यसबाट भिडियोज एकचोटि सर्कुलेट भइसकेपछि यसको इम्प्याक्ट जिन्दगीभरि नै रहन्छ। प्रेसरमा आएर कतिपयले त सुसाइड नै गर्छन् एन्ड धेरैले जिन्दगीभरि नै ट्रमा र ह्युमिलिएसनमा बाँच्नुपर्ने हुन्छ। रिसेन्ट एक्जाम्पलको रूपमा पायल गेमिङलाई हेरौँ। केही समय पहिला एउटा एमएमएस भिडियो सर्कुलेट हुँदै थियो। मान्छेहरूले त्यो भिडियोमा भएको महिला पायल गेमिङ नै हो भनेर सोसल मिडियाभरि र्युमर फैलाइदिए। यसबाट पायलको रेपुटेसनमा मात्र असर परेन, बल्कि यसले उनको मेन्टल हेल्थ र सोसल लाइफलाई पनि नराम्रो असर गर्यो। पछि यो कुरालाई क्ल्यारिफाई गर्दै उनले इन्स्टाग्राममा यो पोस्ट हालिन् र यस्तो नेगेटिभ र्युमर फैलाउनेहरूको खिलाफ पुलिस कम्प्लेन पनि गरिन्। केसहरू फाइल भयो एन्ड यसबारे अहिले पनि इन्भेस्टिगेसन र कारवाही हुँदैछ। यसमा पायललाई सपोर्ट गर्दै धेरै इन्फ्लुएन्सर र युट्युबरहरूले उनको स्ट्यान्ड पनि लिए। एकचोटि तपाईँ आफै सोच्नुहोस्, कसैले तपाईँको फेस एट्याच गरेर कुनै एकदमै गलत भिडियो सोसल मिडियाभरि सर्कुलेट गरिदिन्छ। यसबाट तपाईँलाई कस्तो असर पर्छ? तपाईँको फ्यामिली, तपाईँको मेन्टल हेल्थमा कस्तो असर पर्छ? तपाईँको रिलेसनसिप, तपाईँको सोसल लाइफमा कस्तो असर पर्छ? Deepfakes erase consent. Anyone with your photo can create fake evidence against you. Deepfake doesn't just fake videos, it fakes crimes, destroys lives, and turns innocent people into targets. When technology moves faster than morality, victims pays the price.